घामसँगै गाउँ जुर्मुराएको थियो। पहाडको काखमा अवस्थित त्यो सानो बस्तीमा हरेक दिन झैँ सामान्य चहलपहल सुरु भइसकेको थियो। चराचुरङ्गीको चिरबिर आवाज, गोठबाट आएको वस्तुभाउको रम्साहट र टाढा पँधेरोमा गाग्री भरिएको आवाजले गाउँ गुन्जायमान थियो। कसैलाई पत्तो थिएन कि आजको दिन यो गाउँको इतिहासमा कहिल्यै नमेटिने एउटा रहस्यमय घटना बनेर छाउनेछ। बिहानसम्म त ठिकै थिए, बेलुका गाउँभरि खबर फैलियो। हो, यो त्यही दिनको कथा हो जब एउटा हँसिलो अनुहार एकाएक गाउँकै ठूलो चिन्ताको विषय बन्यो। गाउँको शिरमा एउटा पुरानो शैलीको घर थियो जहाँ काले र उनको सानो परिवार बस्ने गर्थे। काले गाउँकै मेहनती र इमान्दार तन्नेरीका रूपमा चिनिन्थे। उनको स्वभाव निकै सरल थियो। कसैलाई अप्ठ्यारो पर्दा सबैभन्दा अगाडि पुग्ने उनी नै हुन्थे। त्यस दिन बिहान पनि काले सधैँझैँ चाँडै उठे। उनले गोठमा पुगेर भैँसीलाई घाँस हाले, कुटी काटे र आमाले बनाएको तातो मकैको ढिँडो र गुन्द्रुकको अचार स्वाद मानी मानी खाए। आमाका अनुसार काले त्यस दिन निकै खुसी देखिन्थे। उनले आमालाई भनेका थिए, आमै, आज वनमा नयाँ घाँसको स्रोत भेटिएको छ। म अलि धेरै घाँस काटेर बेलुका चाँडै फर्कन्छु है। आमाले पनि मुस्कुराउँदै, हुन्छ बाबु, बाटोमा ख्याल गर्नु भनेर बिदा गरिन्। काले हातमा नाम्लो र हँसिया बोकेर गुनगुनाउँदै उकालो लागे। बाटोमा उनले पँधेरोमा पानी भर्न आएका छिमेकी काकासँग पनि ठट्टा गरे। उनले गाउँका बालबालिकाहरूलाई स्कुल जान हतार गरिरहेको देखेर मुस्कुराउँदै, अलि छिटो जाऊ न, नत्र सरले कान समात्नुहोला भन्दै जिस्काए। बिहानको 9 बजेसम्म कालेको व्यवहार र अवस्थामा कतै कुनै खोट थिएन। उनी पूर्ण स्वस्थ, मानसिक रूपमा शान्त र शारीरिक रूपमा सक्रिय देखिन्थे। तर समयको चक्रले कुन बेला मोड लिन्छ त्यो कसैलाई थाहा हुँदैन। काले जङ्गल पुगेपछि के भयो भन्ने कुरा अहिलेसम्म कसैले सुइँको पाउन सकेको छैन। गाउँका अन्य घाँसेहरू पनि त्यसै वनमा थिए, तर तिनीहरू अर्कै पाखातिर लागेका थिए। दिउँसोको चर्को घाममा सबैजना आआफ्नो काममा व्यस्त थिए। दिउँसो करिब 2 बजेतिर कालेलाई अन्तिम पटक गाउँकै माइला दाईले देखेका थिए। माइला दाईका अनुसार काले एउटा ठूलो ओढारको नजिकै बसेर शीतल ताप्दै थिए। उनले कालेसँग कुरा पनि गरेका थिए। कालेले भनेका थिए रे, दाई, आज वनमा अलि अर्कै बास्ना आइरहेको छ, कतै कस्तुरी त मृग आएन? माइला दाईले सामान्य ठानेर खै होला भन्दै आफ्नो बाटो लागे। त्यही भेट नै कालेसँगको अन्तिम सामान्य भेटघाट साबित भयो। जब सूर्य पश्चिमतिर ढल्कन थाल्यो, गाउँका अन्य मानिसहरू डोकोभरि घाँस बोकेर ओह्रालो लाग्न थाले। साँझको 5 बजिसकेको थियो, तर कालेको पत्तो थिएन। सुरुमा त आमाले सोचिन्, बाबुले धेरै घाँस काट्छु भनेको थियो, अलि ढिलो भयो होला। तर जब गोधुली साँझ छिप्पिएर अँध्यारो हुन थाल्यो, आमाको मनमा ढुकढुकी बढ्न थाल्यो। उनले छिमेकीका घरमा गएर सोधपुछ गरिन्, काले आयो त? मेरो छोरो त अझै आएन। सबैले हामी त अघि नै आयौँ, काले उतै थियो भन्ने जवाब दिए। साँझको 7 बज्दा गाउँमा एक किसिमको सन्नाटा छायो। कालेकी आमा रुन थालेपछि छिमेकीहरू जम्मा भए। गाउँका युवाहरूले टर्चलाइट र लालटेन बालेर खोज्न जाने सल्लाह गरे। बिहान त कस्तो राम्रोसँग कुरा गरेको थियो, अहिले कहाँ हरायो त? सबैको मुखमा एउटै कुरा थियो। गाउँका थालु र बुढापकाहरू पनि चौतारामा जम्मा भए। कसैले भने कतै भिरबाट लड्यो कि, कसैले भने कतै चितुवाले त समातेन। तर काले जस्तो टाठो मान्छेलाई यति सजिलै केही होला भनेर कसैले पत्याउन सकेका थिएनन्। खोजतलास सुरु भयो। जङ्गलको त्यो ओढारसम्म पुग्दा खोज्न गएका टोलीले एउटा अनौठो दृश्य देखे। कालेको डोको र हँसिया त्यहीँ थियो, तर घाँस काटिएको थिएन। डोकोभित्र केही अनौठा वनस्पति र फूलहरू थिए जुन त्यस भेगमा कहिल्यै देखिएका थिएनन्। सबैभन्दा अचम्मको कुरा त कालेको लुगाको केही टुक्राहरू काँडामा अल्झिएका थिए, तर रगतको एउटा थोपा पनि कतै थिएन। त्यहाँ न त कुनै सङ्घर्ष भएको चिन्ह थियो, न त जनावरको पदचाप। रातिको 10 बज्दा गाउँभरि यो खबर डढेलो झैँ फैलियो। मानिसहरू डर र आश्चर्यले काँपिरहेका थिए। कतिपयले यो वनझाँक्रीको काम हुन सक्ने अड्कल काटे। गाउँको मन्दिरमा शङ्ख बजाइयो र धामी झाँक्री बोलाउने तयारी भयो। गाउँलेहरू बीच काने खुसी सुरु भयो। बिहानसम्म त हँसिलो खेलिलो मान्छे, केही रोग नभएको, केही पीर नभएको, कसरी एकाएक बेपत्ता भयो? के यो कुनै दैवी शक्ति थियो वा कुनै षड्यन्त्र? कालेकी आमा घरको आँगनमा मूर्छा परेकी थिइन्। उनलाई सम्हाल्ने कोही थिएनन्। गाउँका महिलाहरूले उनलाई पानी छम्केर होसमा ल्याउने प्रयास गरिरहेका थिए। गाउँको मुखियाले भने, आजको रात भारी छ, सबै सतर्क रहनु। रात छिप्पिँदै जाँदा गाउँमा कुकुरहरू अनौठो स्वरमा रुन थाले। यो कुनै अनिष्टको सङ्केत थियो। मानिसहरूले आफ्नो ढोका बलियो गरी थुने। जुन गाउँमा सधैँ शान्ति र भाइचारा हुन्थ्यो, आज त्यही गाउँ भय र संशयको भुमरीमा फसेको थियो। भोलिपटकको उज्यालोले के सन्देश ल्याउने हो त्यो कसैलाई थाहा थिएन। तर त्यो रात कसैको आँखामा निन्द्रा परेन। सबैको मनमा एउटै प्रश्न थियो, काले कहाँ छ र त्यो ओढारमा भेटिएका ती अनौठा फूलहरूको रहस्य के हो?
गाउँलेहरूले महसुस गरे कि उनीहरूको शान्त जीवनमा अब एउटा ठूलो तुफान आइसकेको छ। बिहानसम्म ठिकै थिए भन्नु नै अब उनीहरूको लागि एउटा दुखद सम्झना बनेको थियो।
पूर्णिमाको रात आफ्नो पूर्ण यौवनमा थियो। आकाशमा चाँदी जस्तै टल्किरहेको चन्द्रमाले पूरा पहाडलाई एउटा रहस्यमयी उज्यालोमा नुहाइरहेको थियो। ओढारको मुखमा गाउँलेहरूले आफ्ना प्रिय वस्तुहरूको थुप्रो लगाएका थिए, तर खर्बपति बाजेको हठले गर्दा सबैको मनमा ढुकढुकी बढिरहेको थियो। तान्त्रिक बज्रदत्तले आफ्नो हातको खप्पर भुइँमा राखेर चन्द्रमातिर हेर्दै भने, समय घर्कँदैछ। यदि चन्द्रमा ठिक टाउको माथि आइपुग्दा पनि समर्पण पूरा भएन भने कालेको शरीर खरानी हुनेछ र उसको आत्मा गन्धर्वहरूको दास बन्नेछ। खर्बपति बाजेको हातमा एउटा पुरानो खिया लागेको तर बहुमूल्य सुनको औँठी थियो। त्यो औँठी उनका पिता पुर्खाको चिनो मात्र नभएर उनको अहंकारको प्रतीक पनि थियो। गाउँलेहरूले उनलाई अनुनय विनय गरे। कालेकी आमाले उनका खुट्टा समातेर रुँदै भनिन्, बाजे, मेरो कुलको दियो निभ्न लाग्यो, एउटा औँठीको लोभमा मेरो छोरो नमारिदिनुहोस्। बाजेको मन अझै पग्लिएको थिएन। उनले मुन्टो बटार्दै भने, मेरो मेहनतको कमाई म किन फाल्ने? काले आफ्नै गल्तीले फसेको हो। ठिक त्यही बेला एउटा अचम्मको घटना भयो। खर्बपति बाजेको एक्लो नाति, जो उनलाई संसारमै सबैभन्दा प्यारो थियो, अचानक काप्न थाल्यो। उसको शरीरबाट पनि त्यस्तै नीलो प्रकाश निस्कन थाल्यो जस्तो कालेको शरीरमा देखिएको थियो। नातिले कालेकै जस्तो स्वरमा भन्यो, हजुरबा, धन त माटो हो, तर मान्छेको माया अमर हुन्छ। यदि तपाईले आज दान गर्नु भएन भने म पनि कालेसँगै गन्धर्वलोक जानेछु। यो देखेर बाजेको सातो गयो। अहंकारले भरिएको उनको मन एकैछिनमा सिसा झैँ फुट्यो। उनले रुँदै आफ्नो औँठी ओढारको मुखमा फालिदिए र नातिलाई अँगालो हाले। समर्पण पूरा हुने बित्तिकै ओढारबाट एउटा ठूलो गर्जन सुनियो। जंगलका चराहरू एकैचोटि उठ्न थाले र हावामा एउटा दिव्य सुगन्ध फैलियो। ती श्वेत वस्त्रधारी सुन्दरी फेरि प्रकट भइन्। यसपटक उनको अनुहारमा क्रोध होइन, एउटा शान्त मुस्कान थियो। उनले भनिन्, हामीलाई तिम्रा यी धन सम्पत्ति चाहिएको होइन। हामी त तिमीहरूको एकता र त्यागको परीक्षा लिइरहेका थियौँ। मान्छे जबसम्म लोभ र स्वार्थमा बाँधिन्छ, तबसम्म ऊ हाम्रो लोकको कैदी बन्न योग्य हुन्छ। तर जब तिमीहरूले एकअर्काका लागि आफ्नो प्रिय वस्तु त्याग्यौ, तिमीहरूले हामीलाई जित्यौ। उनले आफ्नो हात हावामा हलाइन् र सुरुङको ढोका बिस्तारै खुल्न थाल्यो। भित्रबाट काले बिस्तारै हिँड्दै बाहिर निस्किए। उनी अझै पनि केही अलमलमा देखिन्थे, मानौ उनी कुनै लामो सपनाबाट भर्खरै बिउजिएका हुन्। उनलाई देख्ने बित्तिकै आमा दौडिएर गइन् र उनलाई छातीमा टाँसिन्। पूरा गाउँमा खुसीको लहर छायो। मानिसहरू नाच्न र गाउन थाले, तर कालेको आँखामा भने एउटा अनौठो शून्यता थियो। काले घर त फर्किए, तर उनी पहिलेको जस्तो रहेनन्। बिहानसम्म ठिकै थिए, बेलुका गाउँभरि खबर फैलियो। यो उखान जस्तै उनको जीवनमा पनि आमूल परिवर्तन आयो। उनी अब कम बोल्थे र धेरै समय एकान्तमा बिताउँथे। उनले जंगलमा के देखे, ती गन्धर्व कन्याहरूले उनलाई के सिकाए, त्यो उनले कसैलाई पनि भनेनन्। तर उनमा एउटा अनौठो शक्ति आएको गाउँलेहरूले महसुस गरे। उनले छोएका बिरामीहरू निको हुन थाले। उनले भविष्यवाणी गरेका कुराहरू मिल्न थाले। गाउँलेहरूले ओढारमा चढाएका सामानहरू भोलिपल्ट बिहान हेर्दा त्यहाँ केही पनि थिएन। तर त्यसको बदलामा गाउँको कुलोमा पहिलेभन्दा सफा र बढी पानी बग्न थाल्यो। त्यो वर्ष गाउँमा यति धेरै अन्न फल्यो कि कसैले भोकै बस्नु परेन। खर्बपति बाजे पनि फेरिए। उनले आफ्नो धन गाउँको स्कुल र बाटो बनाउन खर्च गर्न थाले। एउटा घटनाले पूरा गाउँको सोच्ने तरिका नै बदलिदिएको थियो। समय बित्दै गयो। काले अब गाउँका काले मात्र रहेनन्, उनी काले बाबाका रूपमा चिनिन थाले। तर उनी सधैँ एउटै कुरा भन्थे, प्रकृति र दैवी शक्तिसँग कहिल्यै खेलबाड नगर्नु। हामीले जे देख्छौँ, संसार त्यति मात्र होइन। त्यो ओढारको मुख पछि सधैँका लागि बन्द भयो।
तर त्यसको कथा भने पुस्तौंसम्म सुनिँदै आइरहेको छ। अन्त्यमा यो लोककथाले हामीलाई एउटा ठूलो पाठ सिकाउँछ। हाम्रो जीवनमा कुनै पनि बेला अनपेक्षित घटनाहरू घट्न सक्छन्। बिहानसम्म सबै कुरा सामान्य लाग्दा लाग्दै पनि साँझसम्ममा हाम्रो संसार नै उथलपुथल हुन सक्छ। तर यदि हामीमा एकता, त्याग र निस्वार्थ प्रेम छ भने हामी जुनसुकै सङ्कट र अदृश्य शक्तिलाई पनि परास्त गर्न सक्छौँ। त्यो सानो पहाडी गाउँमा आज पनि बुढापाकाहरू नाति नातिनालाई कथा सुनाउँदै भन्छन्, हेर बाबु, लोभ कहिल्यै नगर्नु र वनका ती अनौठा फूलहरू कहिल्यै नटिप्नु, किनकि कुन बेला कुन शक्तिले तिमीलाई आफ्नो लोकमा तान्छ कसैलाई थाहा हुँदैन। कालेको त्यो घटना एउटा रहस्य मात्र रहेन, त्यो त गाउँलेहरूको लागि एउटा मार्गदर्शन बन्यो। कालेकी आमाको त्यो ममता, गाउँलेहरूको त्यो सामूहिक प्रयास र खर्बपति बाजेको त्यो अन्तिम समयको हृदय परिवर्तन, यी सबैले यो कथालाई एउटा पूर्णता दिएका छन्। आज पनि त्यो गाउँमा कोही हरायो वा केही अनौठो भयो भने मानिसहरू त्यही दिनलाई सम्झन्छन् र भन्छन्, बिहानसम्म त ठिकै थिए। यो कथा यहीँ समाप्त हुन्छ, तर यसको सन्देश भने हाम्रा मनमा सधैँ जीवित रहनेछ। लोककथाहरू केवल मनोरञ्जनका लागि मात्र होइनन्, यिनले हाम्रो संस्कृति, परम्परा र जीवन जिउने कलालाई पनि संरक्षण गरिरहेका हुन्छन्। कथाको सार, यो कथाले मानवीय लोभ, सामाजिक एकता र प्रकृतिको रहस्यमयी पाटोलाई उजागर गरेको छ। एउटा सामान्य मानिसको जीवनमा आइपर्ने असाधारण सङ्कटले कसरी पूरा समुदायलाई एकताबद्ध बनाउन सक्छ भन्ने कुरा यहाँ देखाइएको छ।
पूर्णिमाको रात आफ्नो पूर्ण यौवनमा थियो। आकाशमा चाँदी जस्तै टल्किरहेको चन्द्रमाले पूरा पहाडलाई एउटा रहस्यमयी उज्यालोमा नुहाइरहेको थियो। ओढाको मुखमा गाउँलेहरूले आफ्ना प्रिय वस्तुहरूको थुप्रो लगाएका थिए, तर खर्बपति बाजेको हठले गर्दा सबैको मनमा ढुकढुकी बढिरहेको थियो। तान्त्रिक बज्रदत्तले आफ्नो हातको खप्पर भुइँमा राखेर चन्द्रमातिर हेर्दै भने, समय घर्कदैछ। यदि चन्द्रमा ठिक टाउकोमाथि आइपुग्दा पनि समर्पण पूरा भएन भने कालेको शरीर खरानी हुनेछ र उसको आत्मा गन्धर्वहरूको दास बन्नेछ। खर्बपति बाजेको हातमा एउटा पुरानो खिया लागेको तर बहुमूल्य सुनको औँठी थियो। त्यो औँठी उनका पिता पुर्खाको चिनो मात्र नभएर उनको अहंकारको प्रतीक पनि थियो। गाउँलेहरूले उनलाई अनुनय विनय गरे। कालेकी आमाले उनका खुट्टा समातेर रुँदै भनिन्, बाजे, मेरो कुलको दियो निभ्न लाग्यो। एउटा औँठीको लोभमा मेरो छोरो नमारिदिनुस्। बाजेको मन अझै पग्लिएको थिएन। उनले मुन्टो बटार्दै भने, मेरो मेहनतको कमाई म किन फाल्ने? काले आफ्नै गल्तीले फसेको हो। ठिक त्यही बेला एउटा अचम्मको घटना भयो। खर्बपति बाजेको एक्लो नाति, जो उनलाई संसारमै सबैभन्दा प्यारो थियो, अचानक काप्न थाल्यो। उसको शरीरबाट पनि त्यस्तै निलो प्रकाश निस्कन थाल्यो जस्तो कालेको शरीरमा देखिएको थियो। नातिले कालेकै जस्तो स्वरमा भन्यो, हजुरबा, धन त माटो हो, तर मान्छेको माया अमर हुन्छ। यदि तपाईले आज दान गर्नु भएन भने म पनि कालेसँगै गन्धर्वलोक जानेछु। यो देखेर बाजेको सातो गयो। अहंकारले भरिएको उनको मन एकैछिनमा सिसा झैँ फुट्यो। उनले रुँदै आफ्नो औँठी ओढारको मुखमा फालिमिए र नातिलाई अङ्गालो हाले। समर्पण पूरा हुने बित्तिकै ओढारबाट एउटा ठूलो गर्जन सुनियो। जंगलका चराहरू एकैचोटि उड्न थाले र हावामा एउटा दिव्य सुगन्ध फैलियो। ती श्वेत वस्त्रधारी सुन्दरी फेरि प्रकट भइन्। यसपटक उनको अनुहारमा क्रोध होइन, एउटा शान्त मुस्कान थियो। उनले भनिन्, हामीलाई तिम्रा यी धन सम्पत्ति चाहिएको होइन, हामी त तिमीहरूको एकता र त्यागको परीक्षा लिइरहेका थियौँ। मान्छे जबसम्म लोभ र स्वार्थमा बाधिन्छ तबसम्म ऊ हाम्रो लोकको कैदी बन्न योग्य हुन्छ। तर जब तिमीहरूले एकअर्काका लागि आफ्नो प्रिय वस्तु त्याग्यौ, तिमीहरूले हामीलाई जित्यौ। उनले आफ्नो हात हावामा हल्लाइन् र सुरुङको ढोका बिस्तारै खुल्न थाल्यो। भित्रबाट काले बिस्तारै हिँड्दै बाहिर निस्किए। उनी अझै पनि केही अलमलमा देखिन्थे, मानौ उनी कुनै लामो सपनाबाट भर्खरै बिउजिएका हुन्। उनलाई देख्ने बित्तिकै आमा दौडिएर गइन् र उनलाई छातीमा टाँसिन्। पूरा गाउँमा खुसीको लहर छायो। मानिसहरू नाच्न र गाउन थाले। तर कालेको आँखामा भने एउटा अनौठो शून्यता थियो। काले घर त फर्किए, तर उनी पहिलेको जस्तो रहेनन्। बिहानसम्म ठिकै थिए, बेलुका गाउँभरि खबर फैलियो। यो उखान जस्तै उनको जीवनमा पनि आमूल परिवर्तन आयो। उनी अब कम बोल्थे र धेरै समय एकान्तमा बिताउँथे। उनले जंगलमा के देखे, ती गन्धर्व कन्याहरूले उनलाई के सिकाए त्यो उनले कसैलाई पनि भनेनन्। तर उनमा एउटा अनौठो शक्ति आएको गाउँलेहरूले महसुस गरे। उनले छोएका बिरामीहरू निको हुन थाले। उनले भविष्यवाणी गरेका कुराहरू मिल्न थाले। गाउँलेहरूले ओढारमा चढाएका सामानहरू भोलिपल्ट बिहान हेर्दा त्यहाँ केही पनि थिएन। तर त्यसको बदलामा गाउँको कुलोमा पहिलेभन्दा सफा र बढी पानी बग्न थाल्यो। त्यो वर्ष गाउँमा यति धेरै अन्न फल्यो कि कसैले भोकै बस्नु परेन। खर्बपति बाजे पनि फेरिए। उनले आफ्नो धन गाउँको स्कुल र बाटो बनाउन खर्च गर्न थाले। एउटा घटनाले पूरा गाउँको सोच्ने तरिका नै बदलिदिएको थियो। समय बित्दै गयो। काले अब गाउँका काले मात्र रहेनन्, उनी काले बाबाका रूपमा चिनिन थाले। तर उनी सधैँ एउटै कुरा भन्थे, प्रकृति र दैवी शक्तिसँग कहिले खेलबाड नगर्नु। हामीले जे देख्छौँ संसार त्यति मात्र होइन। त्यो ओढारको मुखपछि सधैँका लागि बन्द भयो, तर त्यसको कथा भने पुस्तौंसम्म सुनिँदै आइरहेको छ। अन्त्यमा यो लोककथाले हामीलाई एउटा ठूलो पाठ सिकाउँछ। हाम्रो जीवनमा कुनै पनि बेला अनपेक्षित घटनाहरू घट्न सक्छन्। बिहानसम्म सबै कुरा सामान्य लाग्दा लाग्दै पनि साँझसम्ममा हाम्रो संसारै उथलपुथल हुन सक्छ। तर यदि हामीमा एकता, त्याग र निस्वार्थ प्रेम छ भने हामी जुनसुकै सङ्कट र अदृश्य शक्तिलाई पनि परास्त गर्न सक्छौँ। त्यो सानो पहाडी गाउँमा आज पनि बुढापाकाहरू नातिनातिनालाई कथा सुनाउँदै भन्छन्, हेर बाबु, लोभ कहिल्यै नगर्नु र वनका ती अनौठा फूलहरू कहिल्यै नटिप्नु, किनभने कुन बेला कुन शक्तिले तिमीलाई आफ्नो लोकमा तान्छ कसैलाई थाहा हुँदैन। कालेको त्यो घटना एउटा रहस्य मात्र रहेन, त्यो त गाउँलेहरूको लागि एउटा मार्गदर्शन बन्यो। कालेकी आमाको त्यो ममता, गाउँलेहरूको त्यो सामूहिक प्रयास र खर्बपति बाजेको त्यो अन्तिम समयको हृदय परिवर्तन, यस सबैले यो कथालाई एउटा पूर्णता दिएका छन्। आज पनि त्यो गाउँमा कोही हरायो वा केही अनौठो भयो भने मानिसहरू त्यही दिनलाई सम्झन्छन् र भन्छन्, बिहानसम्म त ठिकै थिए। यो कथा यहीँ समाप्त हुन्छ, तर यसको सन्देश भने हाम्रा मनमा सधैँ जीवित रहनेछ। लोककथाहरू केवल मनोरञ्जनका लागि मात्र होइनन्, यिनले हाम्रो संस्कृति, परम्परा र जीवन जिउने कलालाई पनि संरक्षण गरिरहेका हुन्छन्। कथाको सार, यो कथाले मानवीय लोभ, सामाजिक एकता र प्रकृतिको रहस्यमय पाटोलाई उजागर गरेको छ। एउटा सामान्य मान्छेको जीवनमा आइपर्ने असाधारण सङ्कटले कसरी पूरा समुदायलाई एकताबद्ध बनाउन सक्छ भन्ने कुरा यहाँ देखाइएको छ।